सरकारले सामाजिक सञ्जाल नियमन गर्ने अध्यादेश संसदमा दर्ता गरेसँगै यसबारे विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्। सामाजिक सञ्जाल नियमनका नाममा अभिव्यक्ति स्वतन्त्रतामा नै हस्तक्षेप हुन सक्ने भन्दै यसको विरोध भइरहेको छ। यो अध्यादेशमा सत्तापक्षका सांसदहरू नै असन्तुष्ट छन्। यता प्रतिपक्षले पनि सरकारमाथि खरो प्रश्न उठाइदियो। सामाजिक सञ्जालबाटै उदाएका आरोप लागेका काठमाडौँ महानगरका मेयर बालेन शाह नबोल्ने कुरै भएन। बालेनले पनि यसबारे साङ्केतिक विरोध जनाइहाले। त्यसो त बेला बेला प्रधानमन्त्री केपी शर्मा ओलीसँग सामाजिक सञ्जालमा जुहारी खेल्ने बालेनले केपी ओली सरकारले नै ल्याएको अध्यादेशमाथि विरोध गर्नु कुनै नौलो होइन। सरकारले सामाजिक सञ्जाल नियमन भन्दा पनि अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने गरी विधेयक अगाडि बढाएको शाहले उल्लेख गरेका छन्। बुधबार बलिदान एल्बमको गीतको मलाई बोल्न दे सरकार अपराध होइन मन खोल्न दे अंश फेसबुकमा उनले राखेका हुन्। 2079को चुनावमा शाहले सोही एल्बमको गरिबको चमेली बोल्दिने कोही छैन अंश समेत गाएका थिए, जुन निकै चर्चामा थियो। सामाजिक सञ्जाल सम्बन्धी विधेयकले वाक स्वतन्त्रता हनन गर्ने देखिएपछि साङ्केतिक विरोध स्वरूप बालेनले गीतको अंश सेयर गरेको उनको निजी सचिवालयका एक सदस्यले बताए। यता नेकपा माओवादी केन्द्र लगायत सरकारवालाहरूले समेत विधेयक पास गर्न नहुने भन्दै विरोध जनाइरहेका छन्। मिडिया विज्ञ, राजनीतिक दलदेखि मानवाधिकार आयोगसम्म यो अध्यादेशसँग सन्तुष्ट छैन। यो विधेयकले जेल र जरिवानाको त्रास देखाएर नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको उनीहरूको तर्क छ। सामाजिक सञ्जाल प्लेटफर्मलाई 1 करोडसम्म जरिवाना गर्न सकिने प्रावधान यो विधेयकमा प्रस्ताव गरिएको छ। यता प्रयोगकर्ताको हकमा भने 5 वर्ष कैद र 15 लाखसम्म जरिवाना गर्न सकिने प्रावधान राखिएको छ। विधेयकमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि कसैको मान प्रतिष्ठामा आँच पुग्ने वा होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने काम गर्न पाइने छैन भन्ने व्यवस्था गरिएको छ। कसैले post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्दा सजगता अपनाउनु पर्ने विषयसम्म ठिक हुन सक्छ, तर यी विषयलाई नियमन गर्न भन्दै कैद र जरिवानासम्मको विषयहरूमा मात्रै विधेयक केन्द्रित भएको देखिएको छ। सामाजिक सञ्जाल नियमनका नाममा सरकार जेल र जरिवानाको त्रास देखाएर आफ्नो असक्षमतामाथि प्रश्न उठाउने जो कोहीलाई आवाज बन्द गराउन चाहेको स्पष्ट देखिन्छ। सत्ताले गरेका जुनसुकै काम सही छ भन्नुपर्ने अवस्था र होमा हो मिलाउन सक्ने अवस्था सिर्जना गर्न सरकार हदैसम्म लागेको देखिन्छ। अहिले पनि प्रेसका कुनै सामग्रीमाथि प्रश्न उठ्यो भने प्रेस काउन्सिलमा सहजै उजुरी गर्न सकिने व्यवस्था छ। त्यसमा पनि चित्त नबुझे न्यायालयमा उपचार खोज्ने अभ्यास पनि भइरहेको छ। तर यो विधेयकले त्योभन्दा फरक ती सामग्रीमाथि प्रश्न उठाएर सरकारले गठन गरेको सूचना प्रविधि हेर्ने विभागले 5 लाख रुपैयाँसम्म जरिवाना गर्न पाउने व्यवस्था राखिदियो। विधेयकमा रहेको अर्को गम्भीर प्रश्न के हो भने यसमा सार्वभौम सत्ता, अखण्डता, राष्ट्रहित, सङ्घीय इकाइ बीचको सुसम्बन्ध जस्ता व्यापक फराकिलो अर्थ बोक्ने शब्दहरू राखिएका छन्, जुन सामाजिक नागरिकले नबुझेका पनि हुन सक्छन्। अब सरकारले ती मामिला विरुद्ध ठानेको कुनै सामग्री सामाजिक सञ्जालमा प्रसारण अथवा प्रचार भएमा 5 वर्ष कैद र 5 लाख रुपैयाँ जरिवाना हुने प्रावधान विधेयकमा छ। सामाजिक सञ्जाल नियमनका नाममा संविधानले नै मौलिक हकमा व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रताको हकलाई रोक लगाउने गरी सरकार अगाडि बढ्न खोजेको देखिन्छ। नियमनको बहानामा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित पार्ने हो कि भन्ने डर अहिले सबै सामु छ। सरकारले नेपालमा अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने गरी प्रस्ताव समेत गरेको छ। यस्तै कुनै व्यक्ति वा संस्थाले राष्ट्रहित प्रतिकूल हुने कार्य गरे कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। विधेयकको परिच्छेद 5 मा गरिएको कसुर र सजाय सम्बन्धी व्यवस्थाको दफा 18 को उपदफा 1 मा यस्तो भनिएको छ। कसैले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रहित वा सङ्घीय इकाइबीचको सुसम्बन्ध प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, सांस्कृतिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा वा दोष उत्पन्न हुने कुनै काम गर्न वा गराउन वा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्न विषय सामाजिक सञ्जालमा प्रसार गर्न हुँदैन। यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुने विधेयकमा उल्लेख छ। साइबर बुलिङ कसुर गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय तोक्ने प्रस्तावमा छ। दफा 19 मा यो व्यवस्था छ। यस्तै दफा 20 मा साइबर स्टकिङ कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजायको व्यवस्था छ। यस्तै दफा 21 मा कसैको आइडी तथा सूचना ह्याक गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था प्रस्ताव गरिएको छ। यता दफा 22 मा फिसिङ वा इम्पोस्टर स्क्याम गरे 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ। यस्तै विधेयकको दफा 23 मा सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ। दफा 25 मा विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गरे कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 सम्म जरिवाना वा दुवै सजाय तोकिने व्यवस्था छ। विधेयकको दफा 25 मा अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार गर्नेलाई 2 वर्षसम्म कैद सजाय वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय तोकिएको छ। दफा 26 मा डिपफेक भिडियो अपलोड वा प्रसार गरे 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। दफा 27 मा सामाजिक सञ्जालमा बेनामी भएर लेख्नेलाई पनि सजायको भागीदार बनाउने गरी कानुनको प्रस्ताव गरिएको छ। दफा 27 को उपदफा 2 को 1 मा यस्तो भनिएको छ। बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गरे कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। छद्मवेशी स्थायी वा अस्थायी समूह, पेज वा अन्य कुनै पनि प्रकारले आइडी खोले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा खलल पुग्ने वा राष्ट्रहित प्रतिकूल हुने गरी गलत वा भ्रामक सूचना सम्प्रेषण गरे कसुर गर्नेलाई प्रचलित कानुन बमोजिम सजाय हुनेमा सोही बमोजिम र प्रचलित कानुनमा सजाय उल्लेख भएको रहनेछ भने 5 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै कसैले सामाजिक सञ्जालको प्रयोग गरी प्रचलित कानुन बमोजिम कसुर गर्ने कार्य गरेमा वा त्यस्तो कसुर गर्न दुरुत्साहन गरेमा प्रचलित कानुन बमोजिम सजायमा 1 वर्षसम्म थप कैद सजाय हुने प्रस्तावमा छ। विधेयकको दफा 28 को 2 मा यस्तो भनिएको छ। यस ऐन बमोजिम कुनै कसुर वा एकपटक भन्दा बढी गर्ने कसुरदातालाई पटक्कै पछि यस्तो कसुरमा हुने सजायको दोब्बर सजाय हुनेछ। सार्वजनिक पद धारण गरेको वा राज्य कोषबाट सुविधा लिएको कुनै व्यक्तिको यस ऐन बमोजिम कसुर हुने काम गरेमा 50% सम्म थप सजाय हुनेछ। कसैले बालबालिकाको प्रयोग गरी यस ऐनको कसुर हुने कार्य गरेमा 1 वर्षसम्म थप कैद सजाय हुनेछ। यो विधेयक अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभामा छ। प्रतिनिधि सभाबाट सहजै पास गराउन सरकारले बहुमत पाउन सक्छ, तर राष्ट्रिय सभामा भने बहुमत नपाउँदा अहिले यो अध्यादेश अड्किएको छ। जनता समाजवादी पार्टी नेपाल जसपा अहिले राष्ट्रिय सभामा निर्णायक छ। यदि जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवलाई मनाउन सके यो अध्यादेश पास गराउन सरकार लागि परेको छ। हेरौँ सरकारले जसपालाई फकाउन कत्तिको सक्ला।